अमेरिकी राष्ट्रपति जो बाइडेनको युद्ध उन्मादी सोचलाई धक्का पुर्याउने गरी युक्रेनका राष्ट्रपतिले रुसी आक्रमणबारे आतंक सृजना नगर्न अनुरोध गर्नुभएको छ। ताइवानका नेतासँग अमेरिकाका उपराष्ट्रपति कमला ह्यारिसले भेटघाट गरेको खबर बाहिरिएपछि चीन भड्किएको छ। जनावरमा तीव्र फैलिएर विश्वलाई सङ्कटमा पुर्याएको कोरोना भाइरसको नयाँ भेरिएन्ट विकसित भएको छ। नियोकोभको नाममा यो नयाँ भेरिएन्टको नाम चर्चामा आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे पत्र लेखेर पठाउनु भएको छ। यो पत्रले नेपालको राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। नमस्कार। युक्रेनका राष्ट्रपतिले अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई रुस र युक्रेनका बीचमा विवाद सृजना गरेर रुसी आक्रमण युक्रेनमा हुँदैछ भनेर आतंक सृजना नगर्न अनुरोध गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले केही दिन अघिदेखि एउटा प्रचार गर्दै आउनुभएको छ। उहाँले भविष्यवाणी गर्दै आउनुभएको छ कि रुसले आगामी महिना युक्रेनमाथि आक्रमण गर्दैछ। यही बहानाबाजी गर्दै रुसी आक्रमणबाट युक्रेनलाई बचाउने बहानाका साथ युक्रेन नजिकै अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाका 8500 सेनालाई त्यहाँ तैनात गरिरहनु भएको थियो। रुसी आक्रमणको हल्ला चलाएर आफूले आक्रमण गर्ने, आफूले त्यहाँ आफ्नो हैकम चलाउने, आफूले त्यहाँ आफ्नो राज कायम गर्ने अमेरिकी राष्ट्रपतिको दुराशयमाथि युक्रेनका राष्ट्रपतिले साथ नदिने आफ्नो स्पष्ट सन्देश दिनुभएको छ। युक्रेनका राष्ट्रपतिले रुसी आक्रमणको हल्ला चलाएर आतंक सिर्जना नगर्नुस् भनेर अमेरिकाका राष्ट्रपतिलाई सन्देश दिएपछि युक्रेन र अमेरिकाको बीचको सम्बन्ध ब्रेक लाग्ने अवस्थामा पुगेको छ। युक्रेनलाई नेटोको सदस्य बनाउने अमेरिकी राष्ट्रपति जो बाइडेनको चाहनामा पनि यसले रोकावट पैदा गर्न सक्ने सम्भावना विकसित भएको देखिन्छ। रुसले युक्रेनलाई नेटोको सदस्य नबन्न अनुरोध गरिरहेको छ। युक्रेन यदि नेटोको सदस्य बन्ने भयो भने युक्रेनमाथि रुसले कुनै पनि आक्रमण गर्न सक्ने चेतावनी रुसले दिँदै आएको छ। अमेरिकाले जुन बेला सोभियत सङ्घ विघटन भएको थियो त्यो बेला नै नेटो विघटन गर्ने सम्झौता गरेको थियो, तर सम्झौता विपरीत नेटोलाई विस्तार गर्ने अभियानमा अमेरिका लागेपछि रुसले पनि आफ्नो पूर्ववत अडानलाई अगाडि बढाइरहेको छ। युक्रेनमा आफ्नो युद्ध उन्मादी नीति असफल भएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानतर्फ आफ्नो युद्ध उन्माद देखाउन सुरु गर्नुभएको छ। ताइवानमा युद्ध उन्मादी अमेरिकी राष्ट्रपति जो बाइडेनको सोच कार्यान्वयन गर्नको निम्ति उहाँले ताइवानका पदाधिकारीहरूसँग अमेरिकाका उपराष्ट्रपति कमला ह्यारिसलाई खटाउनु भएको छ। कमला ह्यारिसले ताइवानका पदाधिकारीहरूसँग हिजो मात्र भेटवार्ता गरेको समाचार बाहिरिएपछि चीन भड्किएको छ। ताइवान मामलामा चीन भड्किनु भनेको अमेरिकाका विरुद्धमा भड्किने हो। अमेरिकाका विरुद्धमा चीनले कुनै पनि कदम चाल्न थाल्यो भने ताइवानलाई निकै समस्या पर्ने देखिन्छ। ताइवानलाई चीनले आफ्नो मातहतको क्षेत्र ठान्दछ, तर अमेरिकाले ताइवानलाई छुट्टै राष्ट्रको रूपमा अस्तित्वमा ल्याउन खोजेको छ र ताइवानलाई पनि नेटोको सदस्य बनाउन चाहेको छ। अमेरिकाको यो चाहनाले गर्दा ताइवानलाई सङ्कटमा फसाइरहेको छ। जसरी युक्रेनलाई सङ्कटमा फसाइएको थियो, त्यसै गरी ताइवानलाई पनि अमेरिकाको युद्ध उन्मादी नीतिले सङ्कटमा फसाइरहेको छ। अमेरिकाको युद्ध उन्मादी नीतिले गर्दा रुस र चीनलाई सशक्त रूपमा अमेरिकाका विरुद्धमा प्रतिवाद गर्न, सङ्गठित बन्न घचघच्याइरहेको छ। कोरोना भाइरसको चौथो भेरिएन्ट नियोकोभको नामबाट चराहरूमा देखा परेको छ। अफ्रिकी मुलुकमा चमेरोबाट विकसित भएको नियोकोभ बारेमा विश्व स्वास्थ्य संगठनले अध्ययन गर्दै गरेको छ। नियोकोभ नेपालमा अझै प्रवेश गरिसकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे पत्र पठाउनु भएको छ। सेरेमोनियल राष्ट्रपतिको रूपमा रहेका राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनु भएको 7 बुँदे पत्रले राजनीतिमा तरङ्ग ल्याएको छ। सत्ता गठबन्धन दलहरू बीचमा स्थानीय निकायको चुनाव अहिले गर्ने वा पछि सार्ने भन्ने विषयमा बहस चलिरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले 7 बुँदे पत्रमा खास गरी स्थानीय निर्वाचनलाई नै केन्द्रित गरेर सुझाव पठाउनु भएको बुझिएको छ। सुझावमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले निर्दिष्ट गरेको अवधिमै स्थानीय निकायको निर्वाचन गर्ने, स्थानीय निकायहरूलाई जनप्रतिनिधि विहीन हुनबाट बचाउने काम सरकारको हो, सरकारले यसतर्फ ध्यान दिन जरुरी छ भनेर सरकारको ध्यान आकर्षण गराउनु भएको छ। विद्यादेवी भण्डारीले विगतमा स्थानीय निकायलाई निर्वाचनबाट विमुख गराउँदाको परिणाम 2074 सालसम्म स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भए र स्थानीय निकायहरू भ्रष्टाचारमा लिप्त भए भन्ने कुरातर्फ पनि ध्यान आकर्षण गराउनु भएको छ। त्यसकारण फेरि पनि जनप्रतिनिधि विहीनको अवस्था स्थानीय निकायहरू हुन नपुगुन् भन्नेतर्फ सरकारको ध्यान आकर्षण 7 बुँदे पत्रमा गराइएको छ। यही सन्दर्भमा बालुवाटारमा जारी रहेको सत्ता गठबन्धन दलहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निकायको निर्वाचन संविधानले निर्दिष्ट गरेकै मितिभित्र गर्नुपर्ने भनेर आफ्नो अडान पनि राख्नु भएको छ। यसबाट सत्ता गठबन्धन दलभित्र राष्ट्रपति र प्रधानमन्त्री बीचमा समझदारी भएरै राष्ट्रपतिले प्रधानमन्त्रीलाई 7 बुँदे पत्राचार गर्नुभएको र प्रधानमन्त्रीले त्यही राष्ट्रपतिको पत्रमा टेकेर स्थानीय निकायको निर्वाचन संविधानले निर्दिष्ट गरेको मितिमै गर्ने भनेर अडान लिनुभएको बुझ्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै पार्टीभित्रबाट पनि स्थानीय निकायको निर्वाचन संविधानले निर्दिष्ट गरेकै मितिभित्र गर्ने भनेर दबाब परिरहेको अवस्थामा राष्ट्रपतिबाट पनि यो दबाब आउनु र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि स्थानीय निकायको निर्वाचन छिटै गर्ने, संविधानले निर्दिष्ट गरेकै समय अवधिमा गर्ने भनेर दबाब दिइरहेको अवस्थामा अब सत्ता गठबन्धन यही स्थानीय निकायको निर्वाचनको मिति तोक्ने सन्दर्भमै विभाजन हुने सम्भावना अथवा गठबन्धन टुट्ने सम्भावना पनि विकसित भएको देखिन्छ।